गर्छु, अब म यी भ्रस्टहरुलाई एक एकलाई जेल हाल्छु भन्दा रातारात सत्ता परिवर्तन भयो। अनि काम गर्न कसरी पाउँ? त्यही गृहमन्त्री किन बनेको भनेर सबले क्वेसन गरेको छ। गृहमन्त्री खान पाएको थियो रवि लामिछाने, गृहमन्त्री बनेर त्यहाँका प्रमाणहरू जुटाएर यी भ्रस्टहरुलाई जेल हाल्छु भन्दा भन्दै रविलाई आफूलाई जेल पारे र अहिले आफू जानुपर्छ अरे भनेर रविलाई भूमिका खेली खेली यताउता म त सरकारलाई पनि धन्यवाद दिन्छु। किन भन्नुहोस् न, रविलाई कहिले यता नचा छ, कहिले उता नचा छ, कहिले यता नचा छ। अहिले हुँदा हुँदै फेरि हिजो पर्साबाट प्रतिशोध साट्नलाई हो या देशको साँच्चीकै ठग भनेर लगेको कि प्रमाणित गर, सिधै जेल चलान गरिदियो, त्यसमा कुनै दुई मत छैन। जेल नेपालीको पैसा खाने मान्छे ठग हो भने उसलाई जेल हाल्नै पर्छ, चाहे रवि होस् चाहे छवि होस्। कसैलाई नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन, चाहे जोसुकै होस्। तर भिआइपीको दर्जा दिनुभयो, भिआइपी बनाउँदाहरूले भ्रष्टाचार गरेर खाएको पैसाको चाहिँ अनुसन्धान किन भएन? सहकारी ठग रविले मात्रै ठग्याइन, रवि मात्रै मैले दुधको चोखो भनेको होइन, अरू ठगलाई पनि यस्तै गरी कारबाही होस्। र अर्को कुरा पनि जीवराज आश्रितजी मर्नुभयो, त्यसै गरी रविलाई एक्सिडेन्ट परे अब के गर्ने त, कसले जवाब दिने? श्रीमतीलाई फोन गर्छु भन्दा नि माथिको आवाज त्यस्तो त अहिले हिँड भनेर रक्सी खाएको मान्छेले त्यसरी दुर्व्यवहार गर्नुपर्छ? एउटा मानव अधिकार भएको देश छ भनेदेखि काम गरे के थियो र भन्दा जम्मा एक महिना कति दिन, एउटा कार्यकाल 3 महिनाको, त्यसमा के काम गर्ने? यहाँ 35 वर्ष शासन गर्नेले त केही लक्षरपाटो लाएको छैन, जम्मा 3 महिनाको पिरियडमा के काम गर्ने त? किन जागिर खानेको चाहिँ त्यो क्षमता हुँदैन। यो कुरा पनि अब लागू गर्नु पर्यो। 60 वर्ष भएपछि राजनीति नै गर्न नपाउने यो कुरा पनि लागू गर्नु पर्यो। फुच्चे जुन युवामा हुन्छ शक्ति नि, त्यो शक्ति बुढो भएपछि हुँदैन। हामी जागिर खानालाई चाहिँ 58 र 60 वर्ष भएपछि हामी रिटायर लाइफ हुनुपर्ने, अनि त्यो फुच्चेले चाहिँ जागिर के अरे राजनीति गर्न नहुने भन्ने छ।
हुन्छ, अब छुटिसकेपछि चाहिँ के छ नेपाली जनताले फेरि के छ सुख समृद्धिको त्यो आवाज?
छुटिसकेपछि सुख समृद्धि त्यो त हाम्रो आफ्नो मान्छे छुटेपछि सुख समृद्धिको त आश त गर्न परिहाल्यो, तर नेपाली जनताले उनीहरू आफ्नो सरकार हुनु पर्यो नि। प्रतिपक्षमा बसेर भए पनि यी भ्रष्ट नेताहरूको चाहिँ एक एकको चाहिँ नाकको डाँडी भाँच्नै पर्छ।
माओवादी केन्द्रका जो अध्यक्ष पुष्पकमल दाहाल चाहिँ आज मात्र जुन रवि लामिछानेज्यूलाई
हजुर हजुर, रविलाई अहिले थुन्छ भनेर पहिले किन सक्नु भएन? अहिले आएर अड्कलबाजी गर्ने, ज्योतिषी झारफुक गर्ने, यी गुरु सुरु यी माता साता भने नि आफ्नो रोजीरोटीको लागि यो फन्डा मचाएर लाइक र भ्युजको लागि गरेर ज्योतिषीले जान्छ, जान्ने भए राज दरबारको हत्याकाण्डै हुँदैन थियो होला, अहिले रवि जेलै जाँदैन थियो होला। रविजी तिमी जेल जाँदैछौ होस् गर है भनेर पहिले भन्थ्यो होला नि त। अनि मरिसकेपछि औषधि गर्न खोजेर हुन्छ? यस्ता फन्डा मचाएर ज्योतिष हेरेर बस्थे, उनीहरू प्रधानमन्त्री राष्ट्रपति भएर बस्थे नि, कसले 100 रुपियाँ र 500 रुपियाँ लिएर आउला म भनौला भनेर बसेका, यो सबै अफवाह फैलाइदिया हो आफ्नो लाइक र भ्युजको लागि।
हामीसँग कुराकानीका लागि बिनु कोइराला म्याम हुनुहुन्छ, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
के छ अहिले देशको परिस्थितिलाई चाहिँ कसरी तपाईँले निहाल्दै हुनुहुन्छ?
देशको परिस्थिति, कोही जेलमा छन्, कोही दौडादौड छन्, कोही यस्तै छ, कसैले गाली गर्छन् नेपाललाई, कसैले भ्यू टावरको उद्घाटन गर्छन्, यस्तै यस्तै चलिरहेछ। सामाजिक कुरा हो यो, चल्दै जान्छ, यो चल्ने प्रक्रिया चलिरहेछ।
अहिलेको जुन सरकारले गरेको काममा चाहिँ तपाईँ के छ सन्तुष्टि हुनुहुन्छ एउटा?
म चाहिँ सन्तुष्टि चाहिँ छैन, किनभनेदेखि रवि लामिछानेको नै विषयमा गएँ म। अरू कुरामा सन्तुष्टि भए पनि म रवि लामिछानेको कुरामा चाहिँ, किनभने एउटा युवा देशको लागि केही गर्छु भनेर आएको युवालाई लिएर कहिले यता नचा छ, कहिले उता नचा छ, कहिले यता नचा छ, अहिले हुँदा हुँदै फेरि हिजो पर्साबाट पोखरा पुर्याइएछ भनेपछि यो कुराले चाहिँ अलिकति चिन्तित बनाइएछ। प्रतिशोध साट्नलाई हो या देशको साँच्चीकै ठग भनेर लगेको कि प्रमाणित गर, सिधै जेल चलान गरिदियो, त्यसमा कुनै दुई मत छैन। जेल नेपालीको पैसा खाने मान्छे ठग हो भने उसलाई जेल हाल्नै पर्छ, चाहे रवि होस् चाहे छवि होस्। तर होइन भनेदेखि किन यता यता नचाको यो कुरा चाहिँ चित्त नबुझेको।
तर अहिले जुन कुनै समय अगाडि हेर्ने हो भने त जति पनि भिआइपी व्यक्तिहरू चाहिँ जुन नसमातिने र जुन कानुनको पन्जाबाट चाहिँ बाहिरिरहेको यो दृश्य त तपाईँले देख्नु भएको छ नि। जस्तै अब रवि लामिछानेज्यू पनि अब त्यही भिआइपी मध्येमा पर्नुहुन्छ, उहाँलाई कारबाही गर्दा अथवा उहाँलाई अनुसन्धानको घेरामा राख्दा चाहिँ कसलाई के को आपत्ति भन्ने जस्ता कुराहरू पनि आउँछन् नि।
हजुर होइन, त्यो थुन्न पाइन्छ, सोधपुछ गर्न पाइन्छ, हामीले यसको विरोध गरेकै छैन। कसैलाई नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन, चाहे जोसुकै होस्। तर भिआइपीको दर्जा दिनुभयो, भिआइपी बनाउँदाहरूले भ्रष्टाचार गरेर खाएको पैसाको चाहिँ अनुसन्धान किन भएन?
सहकारी ठग रविले मात्रै ठग्याइन, रवि मात्रै मैले दुधको चोखो भनेको होइन, अरू ठगलाई पनि यस्तै गरी कारबाही होस्। र अर्को कुरा पनि, अरू नेताहरू त्यसरी समाएको भए नि भोलिपल्ट सुविधा सम्पन्न हस्पिटलमा उपचारको क्रममा जान्थे, तर रवि 110 बाई 180 प्रेसर हुँदा उसलाई आइसियुमा भर्ना गर्न पर्ने अवस्था हुँदा पनि उसले त अहिलेसम्म पनि हस्पिटलको सुविधा ल्याएको छैन। भनेपछि रवि लामिछाने त डगमगाएको छैन, किनभने नबिराउनु नडराउनु, त्यसैले गर्दा ऊ अहिले नडराइकन बसेको हो। अनि हाम्रो सरकारले यताउता यताउता नचाहेर मात्रै किन उसको मनोबल गिराउन खोजेको, तर हल्लाउँदैमा हल्लिने मान्छे चाहिँ होइन है।
तर रक्सी खाएर चाहिँ जुन प्रहरीले चाहिँ जो पूर्व गृहमन्त्री रवि लामिछानेज्यूलाई दुर्व्यवहार गर्यो भनेर जुन समाचारहरू पनि आइरहेका छन्, के यो चाहिँ खासमा के हो, यो फन्डा मात्र मचाइएको हो कि साँचो होला त?
हजुर हजुर, फन्डा मात्रै मचाइएको भए जुन चितवनमा सरकारले डराएको फन्डा मचाएको भन्नै मिल्दैन। चितवनमा चितवनमय रविमय चितवन भयो, अनि अब भोलि त रविलाई त्यहीँबाट नेपाली जनताले चाह्यो भने रविलाई त्यहीँबाट झिक्न सक्थे, तर संयमित भएर हामी नेपाली जनता चाहिँ संयमित भएर रविको बचाउको लागि अदालतबाट क्लिन चिटै पाओस् भन्ने हाम्रो आग्रह भएर मात्रै हामी एकदम संयम भएको, हामी कमजोर भएर होइन। र अर्को कुरा, चितवनबाट रातारात 8 घन्टा बयान लिएर आराम गर्न लागेको मान्छेलाई एउटा श्रीमतीलाई फोन गर्न सुद्धा नदिकन रातारात लगाइन्छ भनेदेखि सरकार डराएको अहिले, यो चाहिँ अन्याय नै पर्यो। र अर्को कुरा मलाई चित्त नबुझेको, जसरी हाम्रो जुन मदन भण्डारीज्यूलाई मारियो, जीवराज आश्रितजी मर्नुभयो, त्यसै गरी रविलाई एक्सिडेन्ट परे अब के गर्ने त, कसले जवाब दिने? श्रीमतीलाई फोन गर्छु भन्दा नि माथिको अब त्यस्तो त अहिले हिँड भनेर रक्सी खाएको मान्छेले त्यसरी दुर्व्यवहार गर्नुपर्छ। एउटा मानव अधिकार भएको देश छ भनेदेखि उनले न्याय पाउनुपर्छ र यस्ता दुर्व्यवहार गर्न पाइँदैन, चाहे कैदी नै किन नहोस्। उनको त प्रमाणितै भएको छैन, उनी कैदी भनेर कसरी भयो?
तर धेरै फेरि नेपाली जनताहरूले चाहिँ जुन रवि लामिछानेज्यू गृहमन्त्री भइराख्दा चाहिँ उहाँले गरेका कामहरू के नै थिए र आखिरमा जो नेता आए पनि आखिरमा हामी नेपाली जनतालाई त केही न केही भन्ने जस्ता प्रश्न पनि उठ्छन्।
काम गरे के थियो र भन्दा जम्मा 1 महिना कति दिन, एउटा कार्यकाल 3 महिनाको, त्यसमा के काम गर्ने? यहाँ 35 वर्ष शासन गर्नेले त केही लक्षरपाटो लाएको छैन, जम्मा 3 महिनाको पिरियडमा के काम गर्ने त? काम गर्छु अब म यी भ्रष्टहरूलाई एक एकलाई जेल हाल्छु भन्दा रातारात सत्ता परिवर्तन भयो, अनि काम गर्न कसरी पाउँ? त्यही गृहमन्त्री किन बनेको भनेर सबले क्वेसन गरेको छ। गृहमन्त्री खान पाएको थियो रवि लामिछाने, गृहमन्त्री बनेर त्यहाँका प्रमाणहरू जुटाएर यी भ्रष्टहरूलाई जेल हाल्छु भन्दा भन्दै रविलाई आफूलाई जेल पारे र अहिले आफू जानुपर्छ अरे भनेर रविलाई भूमिका खेली खेली यताउता न। म त सरकारलाई पनि धन्यवाद दिन्छु, किन भन्नुहोस् न, रविलाई 5वटा जिल्लामा लगे, 5वटै जिल्ला रविमय जिल्ला भयो। म त 76 जिल्ला लग, 76 जिल्ला रविमय होस् र 2084मा नि रविको शासन होस्, एकचोटि हेरौँ न उसको पनि शासन। ठुल्ठुलो कुरा स्टनबाजी गरे भने ल स्टनबाजी गरे भए स्टनबाजी त एकचोटि शासन हेरौँ न।
तर फेरि अस्ति भर्खरै जुन सम्पन्न भएको जुन निर्वाचनमा फेरि मत परिणाम हेर्ने हो भने त फेरि रासपा त सकिसकेको अवस्था छ त।
सकिएको भने किर्तिपुरमा 16 नम्बर वडामा वडा अध्यक्षले जितेर आउनै भएको होला, तपाईँहरूले पनि देख्नै भएको होला, कसरी सक्यो भन्न मिल्छ?
तर धेरै स्थानमा त खोइ उहाँको जित भएन।
सबै ठाउँमा उठाएकै थिएनन्, किनभने सभापति परे त्यति तनावमा बसिरहेको रासोपा कसरी सबै ठाउँमा उठाएर जित्न सक्छ त? जुन मेन हाँगा नै नभइकन समाउने केमा त? त्यसैले गर्दा पनि त्यो परिणाम आएको होला, यसलाई अन्यथा लिनै पर्दैन।
भनेपछि के छ अब रविको चाहिँ के देख्नुहुन्छ त अब आगामी दिनमा उहाँको चाहिँ जुन अब राजनीतिमै धेरै अब ज्योतिषहरूले अन्य व्यक्तिहरूले चाहिँ राजनीति राम्रो छैन भन्दै गर्दाखेरि के छ उहाँले चाहिँ राजनीति छोड्नु होला अथवा विश्राम लिन आवश्यक छ कि छैन?
अब अस्ति 4 दिन म सरको कुरा मैले काटिहालेँ है। ज्योतिषीहरूले भन्नुभयो, ज्योतिषीले जान्ने भएदेखि रविलाई अहिले थुन्छ भनेर पहिले किन सक्नु भएन? अहिले आएर अड्कलबाजी गर्ने, ज्योतिषी झारफुक गर्ने, गुरु सुरु यी माता साता भने नि आफ्नो रोजीरोटीको लागि यो फन्डा मचाएर लाइक र भ्युजको लागि गरेर ज्योतिषीले जान्छ, जान्ने भए राज दरबारको हत्याकाण्डै हुँदैन थियो होला, अहिले रवि जेलै जाँदैन थियो होला, रविजी तिमी जेल जाँदैछौ होस् गर है भनेर पहिले भन्थ्यो होला नि त। अनि मोरिसेसी औषधि गर्न खोजेर हुन्छ? यस्ता फन्डा मचाएर ज्योतिष हेरेर बस्थे, उनीहरू प्रधानमन्त्री राष्ट्रपति भएर बस्थे नि, कसले 100 रुपियाँ र 500 रुपियाँ लिएर आउला म भनौला भनेर बसेका, यी सबै अफवाह फैलाइदिए हो आफ्नो लाइक र भ्युजको लागि।
अब आगामी दिनमा चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ अन्य पार्टीहरूले पनि घेराबन्दी गरेर चाहिँ उनलाई चाहिँ पार्टीमा जुन फौजदारी अभियोग लगाएर चाहिँ पार्टीमा फेरि जुन प्रवेशै नगर्ने गरी चाहिँ उहाँलाई गुमनाम बनाइँदैछ भन्ने पनि कुराहरू आउँछ।
त्यो यो सबै अफवाह हो। भोलि रविजी छुट्दै हुनुहुन्छ, भोलि जम्मा 4 दिनको म्याथ थप्या थियो, भोलि रविजी छुट्दै हुनुहुन्छ, ढुक्क हुनुहोस्।
भनेपछि के हुन्छ अब छुटिसकेपछि चाहिँ के छ नेपाली जनताले फेरि के छ सुख समृद्धिको त्यो आवाज?
छुटिसकेपछि सुख समृद्धि त्यो त हाम्रो आफ्नो मान्छे छुटेपछि सुख समृद्धिको त आश त गर्न परिहाल्यो, तर नेपाली जनताले हुन आफ्नो सरकार हुनु पर्यो नि। प्रतिपक्षमा बसेर भए पनि यी भ्रष्ट नेताहरूको चाहिँ एक एकको चाहिँ नाकको डाँडी भाँच्नै पर्छ।
माओवादी केन्द्रका जो अध्यक्ष पुष्पकमल दाहाल चाहिँ आज मात्र जुन रवि लामिछानेज्यूलाई भेट्न गएको भन्ने जुन समाचारहरू पनि हामीले सुनेका छौँ र साथमा चाहिँ अब प्रचण्डले रवि लामिछानेज्यूलाई साथ दिनुमा चाहिँ आफ्नो कुर्सी जोगाउनका निम्ति चाहिँ प्रचण्डले यो रणनीति यो खेल हो गरेको हो भन्छन् नि, साँचो?
हजुर हजुर हजुर, राजनीति हो, राजनीतिमा जे पनि हुनसक्छ, तर प्रचण्डजीसँग त साथ पहिल्यैदेखि नै लिएर नै गृहमन्त्री बनेको हो नि त। त्यसैले गर्दा प्रचण्डजी एउटा माया सद्भाव पनि हुन्छ नि, एउटाले पर्दा अर्कोले गरेन भने त्यो साथीभाइको महत्त्व के भयो त? अस्ति ज्ञानेन्द्रजी जानुभयो, ज्ञानेन्द्रजीले आफ्नो सत्ता बचाउन जानुभयो र? यस्ता कुराहरूलाई चाहिँ म मान्दिनँ। भेट्न चाहिँ जान पाइन्छ, जो पनि जान पाइन्छ।
अनि के छ केपी शर्मा ओलीको एउटा अन्तर्वार्ता हेर्नुभयो तपाईँले, त्यो फुच्चे केटो मिडियामा जुन मैले प्रवेश गराएँ भन्ने जस्ता एउटा त्यो भावको जुन उहाँको अभिव्यक्ति थियो नि, के लाग्यो उहाँले भनेको साँच्चै नै त हो नि होइन?
हेरी हजुर हजुर,
त्यो त यथा
फुच्चे त अब उहाँको उमेरमा हेर्दा त फुच्चे नै हो। फुच्चेले राजनीति गर्नै नहुने, फुच्चेले सत्ता चलाउनै नहुने, फुच्चेको दिमागै हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। फुच्चे जुन युवामा हुन्छ शक्ति नि, त्यो शक्ति बुढो भएपछि हुँदैन। हामी जागिर खानालाई चाहिँ 58 र 60 वर्ष भएपछि हामी रिटायर लाइफ हुनुपर्ने, अनि त्यो फुच्चेले चाहिँ जागिर के अरे राजनीति गर्न नहुने भन्ने छ, यो कुरा चाहिँ म चाहिँ मान्दिनँ। उहाँहरूलाई चाहिँ जहिले पनि राजनीति गर्न सक्ने क्षमता हुने, किन जागिर खानेको चाहिँ त्यो क्षमता हुँदैन। यो कुरा पनि अब लागू गर्नु पर्यो। 60 वर्ष भएपछि राजनीति नै गर्न नपाउने यो कुरा पनि लागू गर्नु पर्यो। अब
हुन्छ। अन्तिममा के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने रविजी नआत्तिनुहोस्, जे कुरा पनि ढिलो हुन्छ छोरै हुन्छ भन्ने उखान छ नि हाम्रो नेपाली समाजमा, त्यसैले गर्दा जे हुन्छ राम्रै हुन्छ, अब राम्रै होला, देशले पनि काँचुली फेर्ला भन्ने आश छ हामीलाई तपाईँहरूसँग।